नमस्कार, यहाँहरूलाई स्वागत छ लुम्बिनी प्रदेश डायरीको 29औं श्रृङ्खलामा। श्रृङ्खलासँगै उपस्थित छु म सेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम लिएर हामी यसै समयमा उपस्थित हुने गर्छौं। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी चारवटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुसी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा हामीले प्रदेशका गतिविधिहरूलाई स्थान दिँदै आइरहेका छौँ। सुरुमा आजको श्रृङ्खलामा प्रस्तुत हुने विषयवस्तु हेरौँ।
लगानी सम्मेलन हामी गर्दैछौँ। लुम्बिनीमा प्रशस्त सम्भावनाहरू छन्। हामी स्रोत साधनको हिसाबले पनि यो प्रदेश एउटा राम्रो अवस्थामा छ। त्यस कारणले अब यो लुम्बिनीका आर्थिक गतिविधि, लुम्बिनी प्रदेशका विकासका कामहरूलाई चाहिँ हामी योजनाबद्ध रूपमा प्राथमिकीकरण गरेर एउटा क्लियर मार्गदर्शनका साथ अगाडि बढाइरहेका छौँ।
आज हामीले प्रदेशको वित्तीय अवस्था, बजेट प्रणालीको अवस्थाका विषयमा श्रृङ्खलामा जोडेका छौँ, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि। त्यसैगरी आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँगको भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देश समेट्नेछौँ। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौँ। लुम्बिनी प्रदेश सरकारले गरेका महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा।
लुम्बिनी प्रदेश सरकारले रूपन्देही र पाल्पाको सीमा क्षेत्रमा रहेको सिद्धाबाबाको पहाड काट्ने सम्बन्धी प्रस्ताव संघीय सरकारलाई पठाएको छ। अध्ययन पूरा गरी सो प्रस्ताव संघीय सरकारलाई पठाइएको हो। निर्माण सामग्री निकाल्न र पहिरोको समस्या समाधान गर्न सिद्धाबाबा क्षेत्रको पहाड काट्ने प्रस्ताव संघीय सरकार समक्ष पेश भएको हो। प्रदेश योजना आयोगले अघिल्लो वर्षको पुसदेखि सिद्धाबाबा पहाडलाई परियोजना बैंकको रूपमा अगाडि बढाउँदै डाँडा काट्ने सम्बन्धी अध्ययन सुरु गरेको थियो। पहाड काट्ने योजनालाई सिद्धाबाबा कृत्रिम पठार परियोजना नाम दिइएको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतमले अर्थ मन्त्रालयले सहलगानीबाट सञ्चालन गर्न सकिने आयोजना पेश गर्न प्रदेश र स्थानीय तहलाई आग्रह गरेकाले सो प्रस्ताव पेश गरेको बताउनुभयो। संघीय सरकारले सुरुङ मार्ग बनाउने तयारी गरिरहँदा प्रदेशले पहाड काट्ने तथा कच्चा पदार्थको प्रयोग गर्ने प्रस्ताव तयार पारेको हो। तल सुरुङ मार्ग, माथि आकर्षक बगैँचा, पौडी पोखरी, होटल र रेस्टुरेन्ट राख्न सक्ने गरी प्रदेश योजना आयोगले अध्ययन गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पनि आकर्षक गन्तव्य हुने भएकाले डाँडा काट्ने योजना बनाइएको योजना आयोगका उपाध्यक्ष गौतमले बताउनु भएको छ। पहाड काट्दा निस्कने कच्चा पदार्थले विकासमा टेवा पुग्ने तथा कच्चा पदार्थ भारतसम्म निर्यात गर्न सकिने अध्ययनका क्रममा देखिएको उहाँको भनाइरहेको छ। डाँडाको कटान हुने अवस्थामा ठूला सवारी साधन बुटवलको धागो कारखानादेखि झुम्सासम्म पठाउने र साना सवारी नुवाकोट हुँदै दोभानबाट पास गराउन सकिने भएकाले पनि काम गर्न अप्ठ्यारो नहुने उहाँले बताउनुभयो। अध्ययनमा चुरे क्षेत्रको विनाश तथा वातावरणीय असर नहुने गरी काम गर्न सकिने बताइएको छ। प्रदेश योजना आयोगका सदस्य विष्णु गौतम चुरेको संरक्षण हुने गरी नै डाँडा काटिने बताउनुहुन्छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 11मा रहेको रक गार्डन उचित प्रवर्धनको पर्खाइमा छ।
देख्दै अनौठो लाग्ने अनौठो खालको कडा चट्यान रहेको यस स्थानको प्रवर्धन गर्न सके पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने स्थानीय बताउँछन्। प्राकृतिक रूपमा सजिएका कडा काला चट्यान निकै आकर्षण देखिन्छ। विजय माध्यमिक विद्यालय डिबर्नाको नाममा रहेको 134 रोपनी 2 आना 3 पैसा जग्गामध्ये करिब 80 रोपनी जमिन रक गार्डनले ओगटेको छ। यसैबीच पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको बिस्तारै चहल पहल बढेसँगै यसको आधारभूत विकासका लागि लुम्बिनी प्रदेशबाट प्राप्त 10 लाख रुपैयाँले शौचालय, प्रवेशद्वार, वनभोज स्थल, खानेपानी लगायतका पूर्वाधार बनाउने तयारी भइरहेको छ। यसलाई बगैँचाको रूपमा विकास गरी नौलो खालको पर्यटक स्थल बनाउन आफू लागि परेको लुम्बिनी प्रदेशसभा सदस्य चेतनारायण आचार्यले बताउनुहुन्छ। प्राकृतिले पनि अनौठो वरदान दिएको भन्दै प्रदेशसभा सदस्य आचार्यले भने यसलाई बगैँचाको रूपमा विकास गर्न प्रदेश सरकारबाट 10 लाख रकम विनियोजित गरिएको छ। आगामी दिनमा प्रदेश सरकारबाट थप रकम विनियोजित गरेर यस रक गार्डनलाई लुम्बिनी प्रदेशकै नौलो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य रहेको प्रदेशसभा सदस्य चेतनारायण आचार्यको भनाइ छ। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 स्थित सालझण्डीमा बहुतले व्यावसायिक भवन तथा बस पार्कको निर्माण कार्य सुरु भएको छ। सो भवनको शिलान्यास भएको छ। समृद्ध नगर बनाउन यस क्षेत्रको विकासले भूमिका निर्वाह गर्नेछ उल्लेख गर्दै बस पार्कले आम्दानीको स्रोत बढाउने र नागरिकलाई यातायातको सेवासँग जोड्नेछ। बस पार्कमा निर्माण हुने व्यावसायिक भवनमा निजी क्षेत्रको लागत सहभागिता समेत रहनेछ। सालझण्डी नजिकै केही महिना अघिदेखि प्रदेश सरकारको लगानीमा रिफ्रेस सेन्टर समेत निर्माणाधीन अवस्थामा छ। 4,63,38,670 लागतमा निर्माण हुन लागेको व्यावसायिक भवनमा 46 सुविधा सम्पन्न सटरसहित 2 शौचालय, चौपारी, टिकट काउन्टर, कार तथा बस पार्किङ, हरियाली खुल्ला क्षेत्र समेत निर्माण हुनेछ। करिब 1 बिघा 7 कट्ठा 12 धुर क्षेत्रफलमा निर्माण हुन लागेको योजनाको एक वर्षमा निर्माण सम्पन्न हुनेछ। लुम्बिनी प्रदेशमा चलचित्र छायाङ्कन स्थल निर्माणको सम्भाव्यता अध्ययन समितिले पाल्पाको बतासे डाँडालाई छायाङ्कन स्थल निर्माण गर्नका लागि सिफारिस गरेको छ। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र सचिव रविलाल पन्थलाई प्रतिवेदन बुझाउँदै उक्त समितिले पाल्पाको तानसेन नगरपालिकाको साबिक वडा नम्बर 7 मा रहेको बतासे डाँडा क्षेत्रको करिब 1139 रोपनी क्षेत्रलाई चलचित्र छायाङ्कन स्थल निर्माणका लागि सिफारिस गरेको हो। लुम्बिनी प्रदेशको मध्यभागमा पर्ने मौलिक कला संस्कृति भएको धार्मिक एवं ऐतिहासिक स्थलहरू भएको सबै भाषाभाषी र जनजातिको बसोबास रहेको स्वच्छ एवं मनोरम वातावरण चलचित्र छायाङ्कनको लागि आवश्यक न्यूनतम भौतिक पूर्वाधारहरू तयार भइसकेकाले बतासे डाँडालाई लुम्बिनी प्रदेशको चलचित्र छायाङ्कन स्थल निर्माणका लागि उपयुक्त पहिचान गरिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै मन्त्री केसीले बतासे डाँडामा चलचित्र छायाङ्कन स्थल निर्माण कार्यलाई प्रदेश सरकारले उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। चालु आर्थिक वर्ष 2077-78 मा नेपाल सरकारले प्रत्येक प्रदेशमा चलचित्र छायाङ्कन स्थल निर्माण गर्ने कार्यक्रम राखी बजेट विनियोजन गरेको थियो।
लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। आज हामीले लुम्बिनी प्रदेशले आर्थिक आम्दानी बढाउन स्रोत व्यवस्थापन कसरी गरिरहेको छ, प्रदेशको वित्तीय अवस्था, बजेट प्रणाली तथा राजस्वको अवस्था के कस्तो रहेको छ भनेर आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँग भलाकुसारी गरेका छौँ। एकैछिन उहाँसँग गरिएको भलाकुसारी हेरौँ।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
छलफलतर्फ लागिरहँदाखेरि लुम्बिनी प्रदेश सरकारको वित्तीय अवस्था सँगसँगै बजेट प्रणालीको अवस्था के कस्तो रहेको छ?
अब लुम्बिनी प्रदेश सरकारको वित्तीय अवस्था अहिले राम्रो छ। हामी चाहिँ यो कोभिडले असर पारेका आर्थिक गतिविधिमा आएको सङ्कुचनको बावजुद पनि लुम्बिनी प्रदेश सरकारले जे जस्तो आयको अनुमान गरेको थियो त्यो आय प्राप्त गर्ने हिसाबले हामी अहिले कम्फर्टेबल पोजिसनमा छौँ। हाम्रो सञ्चित कोषको अवस्था राम्रो छ। त्यसै गरी खर्चतर्फ हेर्दाखेरि पनि लुम्बिनी प्रदेश सरकारले दोस्रो चौमासिक अवधिभित्र विकास खर्चलाई करिब 40% पुर्याउने भन्ने लक्ष्यका साथ हामी काम गरिरहेका थियौँ। झन्डै झन्डै 40%को हाराहारीमा पुगिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तो खालको विवरणहरू प्राप्त भएको छ। अहिले हामी हालै दोस्रो चौमासिक अवधि फागुन मसान्तमा पुरा भइसकेपछि चैत सुरु हुने बित्तिकै अहिले मन्त्रालय स्तरीय प्रगति समीक्षाहरूमा जुटिरहेका छौँ। अब सबै मन्त्रालय स्तरीय प्रगति समीक्षाहरू सकिसकेपछि हामी प्रदेश स्तरीय प्रगति समीक्षा अथवा विकास समस्या समाधान समितिको बैठक गर्छौँ। त्यसले फाइनल पिक्चर निकाल्छ। तर अहिलेसम्म आय र व्यय दुवैतर्फ हेर्दाखेरि हामी इन्करेजिङ पोजिसनमा छौँ। राम्रो छ हाम्रो अवस्था।
प्रदेशले आर्थिक आम्दानी बढाउन स्रोत व्यवस्थापन चाहिँ कसरी गरिरहेको छ?
अब अहिले यहाँलाई यस विषयमा कुरा गर्नुपर्दाखेरि अहिले प्रदेशको आय धेरै हदसम्म चाहिँ सङ्घीय अनुदानमा निर्भर छ। यो तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर प्रदेशको जुन करका अधिकारका क्षेत्रहरू छन् तीभित्र सम्भावना खोज्ने प्रयत्न हामीले गरिरहेका छौँ। जस्तै अब यो चालु आबमा हामीले अहिले राजस्व परामर्श समिति गठन गरेर राजस्व परामर्श समिति अन्तर्गत विभिन्न उपसमितिहरू गठन गरिरहेका छौँ। जुन प्रदेश सरकारका करका दायरा, करका क्षेत्र जे जे हुन् त्यो भित्र चाहिँ हामीले छुट्टा छुट्टै उपसमिति, उदाहरणको लागि घर जग्गा रजिस्ट्रेसन शुल्कमा के छ सम्भावना, त्यस्तै गरी अब सवारी करमा के छ भनेर सवारी करको अलग्गै उपसमिति, घर जग्गा रजिस्ट्रेसन करको अलग्गै उपसमिति, विज्ञापन कर, मनोरञ्जन करको अलग्गै उपसमिति, नदीजन्य पदार्थको अलग्गै उपसमिति गरेर ती एरियामा हामीले कसरी प्रदेश सरकारको आय वृद्धि गर्न सक्छौँ, त्यहाँ प्रब्लमहरू के छन्, इस्युजहरू के छन् भन्ने हिसाबले अलग अलग उपसमिति बनाएर अहिले अध्ययन गराइरहेका छौँ। ती सबै उपसमितिहरूले अब प्रतिवेदन दिने चरणमा हुनुहुन्छ। त्यो प्रतिवेदन प्राप्त हुने बित्तिकै हामी राजस्व परामर्श समितिमा त्यो कन्सिडर गर्छौँ। प्रदेश सरकारको आय बढाउने स्कोपहरू छ। जस्तै अब अहिलेसम्म हामीले अलिकति गर्न नसकेको विषय चाहिँ कृषि आयमा कर लाउने विषय चाहिँ प्रदेशको एकल कर भए पनि यसबाट धेरै कर प्राप्त हुन सकेको छैन। तर यसपटक हामीले कृषि आयबाट कसरी प्रदेश सरकारले कर अथवा असुल गर्न सक्छ, कृषकहरूलाई मर्का नपर्ने गरी भन्ने विषयमा चाहिँ एउटा छुट्टै स्टडी गरेका छौँ। यसमा पनि उपसमिति बनाएर त्यस कारण हामीले एक्सप्लोर गरिरहेका छौँ प्रदेश सरकारको आय कसरी विस्तार गर्न सकिन्छ र अनुदानप्रतिको निर्भरतालाई आगामी दिनमा कसरी कम गर्दै लान सकिन्छ भन्ने कुरामा हामी जुटिरहेका छौँ।
हजुर, यो सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ राजस्व बाँडफाँडमा विवाद पनि देखिन्छ। विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू पनि प्रसारण भएका थिए होइन? यो विवाद कसरी मिलाउन सकिएला, यहाँले कसरी हेर्नुहुन्छ?
मेरो विचारमा बाँडफाँडको हिसाबले विवाद त धेरै छैन। जस्तै अब जनरली अहिले हामीले के देख्छौँ भने हामीले अब घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोक्छ, अनि अब हाम्रो कानुन अनुसार स्थानीय तहले चाहिँ उठाउने हो। उठाउने भएको हुनाले स्थानीय तहले 60% राख्ने अनि प्रदेशलाई चाहिँ 40% हस्तान्तरण गर्ने यस्तो व्यवस्था छ। त्यस्तै अब सवारी साधन कर चाहिँ प्रदेशले उठाउँछ, प्रदेशले दर तोक्छ, 60% प्रदेशले राख्छ, 40% हामी स्थानीय तहलाई हस्तान्तरण गर्छौँ। एवं रीतिले यो 60-40 वाला जुन फर्मुला छ यसमा कुनै दुविधा प्रब्लम छ भन्ने मलाई लाग्दैन।
हजुर,
र अहिले चाहिँ हामीलाई यो एरियामा देखेको अलिकति समस्या चाहिँ यसमा चाहिँ थप राजस्व सङ्कलन गर्ने सम्भावना छ होला। कहीँ कतै अब चुहाड छ कि यसलाई कसरी रोकथाम गर्ने, कसरी नियन्त्रण गर्ने। जस्तै यहाँलाई एउटा सानो उदाहरण दिउँ, नदीजन्य पदार्थबाट ढुङ्गागिटी बालुवाबाट राज्यले जे जति आयहरू प्राप्त गर्न पर्थ्यो त्यो चाहिँ गरिरहेको छैन अथवा त्यो हुन सकिरहेको छैन भन्ने एउटा जनमानसमा एउटा धारणा पनि छ र त्यसमा केही हदसम्म सत्यता पनि छ। त्यसलाई हामी कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले गम्भीर रूपमा लागिरहेका छौँ। त्यस्तै गरी अब मनोरञ्जन कर, विज्ञापन करको दायरा अहिले साँघुरो छ, तर यसलाई कसरी विस्तार गर्ने, कसरी बढाउने, कसरी प्रदेश सरकारको आय वृद्धि हुन सकिन्छ भनेर हामी लागिरहेछौँ। त्यस कारणले उठिसकेको राजस्व बाँडफाँडमा त मैले धेरै समस्या देख्दिनँ। अब यसलाई विस्तार गर्ने कुरा चाहिँ अलिकति चुनौतीपूर्ण छ र धेरै करहरू चाहिँ स्थानीय तहले सङ्कलन गरेर प्रदेशसँग बाँडफाँड गर्नुपर्ने अवस्थामा केही हदसम्म स्थानीय तहहरूले पनि अहिले त्यसमा धेरै ध्यान दिन नसक्नु भएको, उहाँहरूसँग जनशक्ति पनि अलिकति कम भएको पनि एउटा अवस्था देखिन्छ। तर हामी उहाँहरूसँग एकदम अहिले घनिष्ठ सम्बन्ध विकसित गरेर यो एरियामा काम गरिरहेका छौँ र हामी अहिले अगाडि बढाइरहेका छौँ। क्रमशः सुधार भइरहेछ। पूर्वभन्दा अहिले हामीले थप राजस्व सङ्कलन गर्न सफल पनि भएको छौँ र हामीमा आत्मविश्वास पनि बढ्दै गइरहेको छ।
वित्तीय राजधानीको रूपमा विकास गर्ने भनेर भनिएको छ, यसको लागि के कस्तो अभ्यास भइरहेको छ?
खास गरी रूपन्देहीलाई चाहिँ वित्तीय राजधानी बनाउने भन्ने खालको इस्यु होला। अब यसमा त अब लुम्बिनी प्रदेश अब प्रशस्त को यो रूपन्देही जिल्ला चाहिँ वित्तीय राजधानी बनाउने हिसाबले अब प्रशस्त सम्भावना भएको ठाउँ हो। जस्तै हाम्रो प्रशासनिक राजधानी चाहिँ देउखुरी उपत्यकामा हुने भनेर प्रदेश सरकारले प्रदेश सभाले निर्धारण गरिसकेको छ। त्यस्तै वित्तीय राजधानी चाहिँ रूपन्देही हुन्छ भन्ने हिसाबले चाहिँ हामीले भनिरहेका छौँ। जस्तै अब हामी सबैलाई थाहा छ, हामीसँग अन्तर्राष्ट्रिय हवाई उड्डयन भनौँ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हाम्रो अब अपरेसनमै आउने अवस्थामा पुगिसकेको छ। त्यस्तै गरेर हामी लगानीका कोरिडोरहरू छन्, विभिन्न औद्योगिक क्षेत्रहरू छ, मोतीपुर लगायतका औद्योगिक क्षेत्रको कुराहरू यहाँहरूले सुनि नै रहनु भएको छ। हामीसँग थुप्रै औद्योगिकरणका सम्भावनाहरू पनि छन्। त्यस कारण लुम्बिनी प्रदेशको यो रूपन्देही जिल्ला चाहिँ आर्थिक लगानीका लागि अथवा वित्तीय राजधानी बनाउने हिसाबले उपयुक्त वातावरण भएको जिल्ला हो। यो अगाडि बढिरहेछ, यो बन्छ।
प्रदेशले नमुना उद्यमका लागि सहुलियत कर्जा वितरण गरिरहेको छ, यसको समन्वय कसरी भइरहेको छ, कसरी वितरण भइरहेको छ?
यो हामीसँग उद्यम विकास कोष छ, प्रदेश सरकारले त्यसमा लगानी गरेको छ, त्यसमा रकम उपलब्ध गराउँछ। त्यो कोषबाट हामीले चाहिँ उद्यमीहरूलाई सुलभ कर्जा उपलब्ध गराउँछौँ। यो विषय चाहिँ हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले हेर्छ, डिल गर्छ। अब ठ्याक्कै एमाउन्ट अहिले कति लगानी भयो भन्ने कुरा चाहिँ मैले उहाँहरूसँग विवरण लिन बाँकी छ, म लिउँला। तर अब यो अलिकति इन्करेजिङ छ, धेरै उद्योगपतिहरूले चाहिँ यसमा अलिकति यो कोषमा रकम बढाउनु पर्यो र यो कर्जाको मात्रा चाहिँ हामीले सहज रूपमा उपलब्ध हुनु पर्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यस कारणले आगामी वर्षको बजेटमा यो उद्यम विकास कोषलाई अलिकति बढाएर लैजाने सोचमा लागिरहेछौँ हामी।
सङ्घका धेरै कार्यक्रमहरू प्रदेश अन्तर्गत आएका छन् हैन, ती कार्यक्रमहरूलाई पनि महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ सबै क्षेत्रमा समानुपातिक तरिकाले बजेट कार्यान्वयन कसरी गर्न सकिएला?
अब यो सङ्घबाट प्रदेशमा हस्तान्तरण भएका धेरैजसो कार्यक्रमहरू यो सशर्त अनुदानमा आधारित कार्यक्रमहरू हुन्। यी कार्यक्रमहरूमा चाहिँ कार्यक्रम र कार्यक्रमको लागि विनियोजित रकम सङ्घबाटै निर्धारित भएर आउँछ। तर कहिलेकाहीँ चाहिँ अब त्यो कार्यक्रममा हुने प्रगतिको आधारमा रकमान्तर गरेर एउटा आयोजनामा बढी काम हुने, अर्कोमा कम हुने अवस्थामा चाहिँ हामीले रकमान्तर गरेर पनि बढी काम भएको आयोजनामा स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो काम हामीले गरिरहेका छौँ। र यो पछिल्लो दिनमा चाहिँ अहिले हामी सबैले सुन्ने गरेको भन्ने गरेको चाहिँ आयोजनाको सङ्ख्या धेरै भयो हस्तान्तरण भएको र बजेट विनियोजन चाहिँ अहिले न्यून भयो, त्यस कारणले अधुरा आयोजनाको सङ्ख्या ठुलो रह्यो भन्ने एउटा गुनासो चाहिँ छ। अब यसको लागि चाहिँ हामीले एउटा प्राथमिकीकरणको रणनीति अख्तियार गरिरहेका छौँ। त्यस कारण माथिबाट अनुदानमा प्राप्त हुने आयोजना र प्राप्त हुने स्रोतलाई क्रमशः प्राथमिकीकरण गरेर बढी प्राथमिकता प्राप्त आयोजनालाई बढी स्रोत व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी सङ्घीय सरकारसँग निकट भएर जोडिरहेका छौँ, उहाँहरूसँग अन्तर्क्रिया भइरहेको छ। कार्यक्रम र बजेट उहाँहरूले विनियोजन गर्ने भए पनि प्राथमिकीकरणमा उहाँहरूले हामीसँग छलफल गरेर समन्वय गरेर वितरण बजेट विनियोजन गर्ने गरी हामीले व्यवस्थापन गरिरहेका छौँ। आउने वर्षमा यो कुरा चाहिँ थप सुधार भएर जान्छ।
त्यसै गरी सार्वजनिक वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन निर्माण गरेर कार्यान्वयनमा लाने भनिएको थियो, यसको लागि के भइरहेको छ प्रक्रिया वा भइसक्यो?
अहिले हाम्रो प्रदेशमा चाहिँ प्रदेश आर्थिक कार्यविधि ऐन 2074 कार्यान्वयनमा छ। तर अब यो वित्तीय उत्तरदायित्वको पक्ष अथवा पाटो चाहिँ त्यो ऐनमा समावेश भएको थिएन। त्यस कारणले हामीले यो ऐनलाई चाहिँ रिप्लेस गरेर वित्तीय उत्तरदायित्वको पक्ष पनि त्यसमा इन्क्लुड गरेर नयाँ ऐन बनाउने गरी अगाडि बढेका छौँ। हाम्रो सैद्धान्तिक सहमति प्रदेश सरकार मन्त्री परिषदबाट प्राप्त हुने चरणमा छ। यसको कानुनको प्रारम्भिक मसौदा हामीले तयार गरिसकेका छौँ। यो सरकारबाट, प्रदेश सरकारबाट सैद्धान्तिक सहमति प्राप्त हुनासाथ हामीले तयार गरेको मस्यौदा सम्बन्धित सबै पक्ष स्टेक होल्डरहरूसँग पनि छलफल गराउँछौँ, अन्तर्क्रिया गर्छौँ र आगामी प्रदेश सभामा पेश हुन्छ।
यति बेला चाहिँ टेलिभिजन हेर्नुहुने आम दर्शक सँगसँगै श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, छुटेका केही कुराहरू जोड्न चाहनुहुन्छ अन्तिममा?
अब यो लुम्बिनी प्रदेशका समग्र आर्थिक पक्षहरू चाहिँ अलिकति उत्साहजनकै छन्। म यसमा अलिकति कन्फिडेन्टली भन्न सक्छु, हामी राम्रो अवस्थामा छौँ। त्यस कारणले खास गरी यो लगानी सम्मेलनमा जोडिनेलाई मैले योभन्दा अगाडिको कुरामा पनि अलिकति जोडेको थिएँ। लगानी सम्मेलन हामी गर्दैछौँ। लुम्बिनीमा प्रशस्त सम्भावनाहरू छन्। हामी स्रोत साधनको हिसाबले पनि यो प्रदेश एउटा राम्रो अवस्थामा छ। त्यस कारणले अब यो लुम्बिनीका आर्थिक गतिविधि, लुम्बिनी प्रदेशका विकासका कामहरूलाई चाहिँ हामी योजनाबद्ध रूपमा प्राथमिकीकरण गरेर एउटा क्लियर मार्गदर्शनका साथ अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण प्रदेशवासी अथवा लुम्बिनी प्रदेशका सबै शुभेच्छुकहरूलाई चाहिँ सल्लाह सुझाव को लागि समेत म आग्रह गर्छु र यसमा चाहिँ जोडिनलाई म सबैलाई निवेदन गर्न चाहन्छु।
महत्त्वपूर्ण समय व्यवस्थापन गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रमबाट बिदा गर्छौँ। समृद्ध प्रदेश खुसी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। अब भने हामीले एक विशेष टेलिभिजन रिपोर्ट प्रस्तुत गर्दैछौँ। रणनीतिक महत्त्व बोकेको रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गे हुँदै पाल्पाको झुम्सा जोड्ने सिद्ध बाबाको वैकल्पिक सडकमा पर्ने त्रिशुली खोलामा पर्ने निर्माणाधीन पुलको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नु भएको छ। आज हामीले सोही विषयलाई समावेश गरेर विशेष टेलिभिजन रिपोर्ट तयार पारेका छौँ। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरिता थारू। एकैछिन यो रिपोर्ट हेरौँ।
रणनैतिक महत्व बोकेको रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गे हुँदै पाल्पाको झुम्सा जोड्ने सिद्धबाबाको वैकल्पिक सडकमा पर्ने त्रिशुली खोलामा पर्ने निर्माणाधीन पुलको लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभएको छ। पुलको शिलान्यास गर्दै मुख्यमन्त्री पोखरेलले यस क्षेत्रका जनतालाई जीवन परिवर्तनको माध्यम यो वैकल्पिक राजमार्ग बन्ने बताउनुभयो। यो आयोजना प्रदेशको धेरै ठूलो र महत्वको भएको बताउँदै यो निर्माण कार्य सकिँदा यस क्षेत्रका जनता स्वरोजगार र उद्यमी हुने अवसर प्राप्त गर्ने, जनताको जीवनमा परिवर्तन आउने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले पाल्पा र रूपन्देही दुवै सडक डिभिजनबाट तीव्र गतिमा काम भइरहेकाले समयमै आयोजना सम्पन्न हुने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले प्रदेश सरकारले जनताको भावना बुझेर काम गरिरहेकाले विकास निर्माण गर्दा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
बुटोलको भिडभाडबाट शान्त ठाउँ, एकदम प्राकृतिक वातावरणमा चाहिँ रमाउने ठाउँ खोज्दाखेरि चाहिँ चरिङ्गे होला जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ त्यो महत्त्व चाहिँ एक प्रकारले रिसोर्टहरूको चाहिँ ठाउँका रूपमा चाहिँ यसको विकास हुन्छ होला भविष्यमा भन्ने लाग्छ। त्यो हिसाबले तपाईँहरूले त्यो क्षमता विकास गर्नका लागि त आफैभित्र त्यो हस्पिटालिटी संस्कृतिको विकास गर्नु पर्यो। बाहिरबाट आउने पाहुनाहरूलाई स्वागत सत्कार गर्ने, मिठो मसिनो खुवाउने त्यो प्रकारको क्षमता यहाँका तपाईँहरूका चाहिँ संस्कृतिहरू नाचगान बजान आदि इत्यादिलाई पनि कलात्मक बनाउन सक्ने, नयाँ युवा युवतीहरूलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ व्यावसायिक सिप क्षमता विकास गर्ने खालको कुरा अहिलेदेखि गर्नुभयो भने छिटो प्रगति हुन्छ। हामीले भन्ने हो भने 3 वर्षभित्र सबैलाई पिउने पानी उपलब्ध गराउने हिसाबले वास प्लान बनाइराखेका छौँ। तपाईँहरूको ठाउँमा पिउने पानीको समस्या छ भने नगरपालिकासँग जोडेर चाहिँ वास प्लानभित्र कहाँ के गर्ने भन्ने खालको योजना बनाउनुहोस्। हामी त्यो विषयमा नगरपालिकासँग सहकार्य गर्न तयारै छौँ। विकासका कुराका लागि चाहिँ के हुन्छ भन्दाखेरि मुलुकको अर्थतन्त्र विकास हुन थाल्यो भने गुणात्मक हिसाबले विकास हुन्छ। संविधान जारी हुँदाखेरि हाम्रो अर्थतन्त्रको आकार जस्तो थियो, आज त्यो दोब्बर तेब्बर भइसकेको छ अर्थतन्त्रको आकार। जति हामीले चाहिँ कुल गार्हस्थ उत्पादनमा वृद्धि गर्छौँ, अर्थतन्त्रको आकार र सामर्थ्य बढ्दै जान्छ। जस्तै पहिले हाम्रो बजेटको आकार कति हुन्थ्यो भनेर भन्दाखेरि 6 अरब, 6 खरब, 7 खरबको बजेट बनाउँथ्यो, आज हामी 14-15 खरबको बजेट बनाउन सक्ने भइसकेका छौँ।
कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले विकास निर्माणको भौतिक पूर्वाधारलाई विशेष महत्वका साथ काम गरिरहेको बताउनुभयो। उहाँले यो पुलले धेरै जनताको आय स्तर र जीवनशैलीमा परिवर्तन ल्याउने बताउनुभयो। प्रदेश सरकार स्थापनाकै दिन मुख्यमन्त्रीले सिद्धबाबा झुम्सा वैकल्पिक रूपमा चरङ्गे झुम्सा सडकको विकल्पमा बनाउने प्रतिबद्धता गरेको 3 वर्षमा धेरै प्रगति भएको बताउनुभयो। यसको महत्वका साथ प्रदेश सरकारले हेरिरहेको बताउनुभयो। वैकल्पिक मार्गको रूपमा विकास भइरहेको यो सडक केही समय ठूला साना मझौला गाडी गुड्न सक्ने बताउँदै वर्षायाममा हुने सिद्धबाबा सडक अवरुद्ध हुँदा अब यात्रु रोकिन नपर्ने बताउनुभयो। यति तीव्र गतिमा विकास हुन्छ भनेर कसैले नपत्याएको बताउनुभयो। अबको वर्षायाममा यस क्षेत्रमा मेला लगाए सरह हुने बताउँदै उहाँले भन्नुभयो,
र 3 वर्षकै दौरानमा अब यहाँ अब एउटा पुल त हामीले उद्घाटन नै गरिसक्यौँ र एउटा ठुलो पुल अब यो लगभग यसको इस्टिमेट चाहिँ 9 करोड 75 लाखको हो र यो 7 करोड 87 लाखमा यो रायमाझी दयाजेबीले सम्झौता गर्नुभएको छ र त्यसको आज शिलान्यास माननीय मुख्यमन्त्रीजीकै हातबाट शिलान्यास पनि सम्पन्न भएको छ। पहिला कस्तो प्रचलन थियो भने एउटा निकायले गरेको काम अर्को निकायले हातै नहाल्ने, तर प्रदेश सरकार आइसके पछाडि हामीले गर्यौँ के भन्दा तात्कालीन जिल्ला विकास समितिको तर्फबाट अगाडि बढाइएका अथवा त्यति बेला जुन एसएनआरटिपी अथवा सङ्घीय मन्त्रालय डोलीडार अन्तर्गतका जति पनि योजनाहरू थिए त्यो कुनै पनि योजना नछुटाइकन, किन भन्दाखेरि अब केही केही लगानी भइसकेको थियो अब सङ्घीय सरकारको अथवा स्थानीय निकायको, त्यति बेला निकाय भनिन्थ्यो जिल्ला विकासहरूको, त्यो काम जति पनि अधुराहरू थियो त्यो एउटा पनि नछुटाइकन हामीले चाहिँ त्यसलाई चाहिँ क्यारी ओभर गर्यौँ। र यही पुल पनि अब यो पुल त आज शिलान्यास भएको होइन, यो जिल्ला विकास हुँदैखेरि अब सुरुवात भएको हो। तर यसलाई अब हामी प्रदेशमा आयौँ, अब यो जिल्ला विकासको काम हामीले किन गर्ने भनेर भनेको भए यो सायद बन्थेन होला। तर त्यसलाई टोटल्ली हामीले फेरि ह्यान्डओभर लियौँ। ह्यान्डओभर लिएर अब यसको खर्च भन्नुहुन्छ भने यो टोटल प्रदेश सरकार आइसके पछाडि मात्रै भुक्तानी भएको छ।
यो सडक सडक मात्रै नभएर गरिबी निवारण पनि भएको बताउनुभयो। कार्यक्रममा उद्योग पर्यटन समितिका सभापति दधिराम नेउपाने आफूले निर्वाचनमा आफूले गरेका प्रतिबद्धता अनुसार नै अगाडि बढेको बताउँदै प्रदेश सरकारले यस क्षेत्रका योजनाहरूलाई महत्वका साथ हेरेको बताउनुभयो।
प्रतिबद्धता जाहेर गरेको तपाईहरुको बीचमा गरेका कुराहरू धेरै कुराहरू अगाडि बढिसकेका छन्। यही पुलको कुरा गर्दा यो अधुरो थियो, अपूर्ण थियो, यसलाई पूर्णतामा लैजानको निम्ति मैले तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गरेको थिएँ।
नगर प्रमुख हिरा बहादुर खत्रीले देवदहको उच्च सम्भावना रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले गरेका काम जनताको भावना बुझेर गरिरहेको बताउँदै यसको निरन्तरता पाउने आशा व्यक्त गर्नुभयो।
थोरै केही जङ्गल क्षेत्रमा बाटो कालोपत्रे गर्न बाँकी छ। अरू यहीँकै स्थानीय स्रोत साधन र चाहिँ केही राज्यबाट आएको पैसाले कालोपत्र पनि भएको छ, भले त्यो मर्मत गर्नुपर्ने स्थितिमा पुगेको छ। त्यस कारणले आज यो उद्घाटन भएको पुलको उद्देश्य त्यतिखेर पुरा हुन्छ जतिखेर यो हामीले यो कालोपत्रे सडकको रूपमा चाहिँ निर्माण गर्न सक्छौँ। त्यसै कारणले म आग्रह गर्न चाहन्छु यो वार्ड कार्यालयसँगको पहुँच मार्गको रूपमा अहिले जस्तै प्रदेश सङ्घीय सरकारले प्रत्येक स्थानीय तहसँग एउटा नगरपालिकासँग जोड्ने सडकको चाहिँ पहिचान गरेर कार्यपालिकाबाट निर्णय गरेर पठाउनुहोस् भनेको छ र देवदह नगरपालिकाले त्यो निर्णय गरेको छ। यसले निरन्तरता पायो। अब प्राविधिक रूपले केही समस्याहरू थिए, ती समस्या निवारण भएर आज हामीले उद्घाटन गर्न चाहिँ सफल भएका छौँ।
देवदह नगरपालिकाले प्रदेश सरकारले सहयोग गरिरहेको र सडकले पनि देवदहका विकासमा कोसेढुङ्गा साबित हुने देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले अत्यन्तै सहयोग गर्नुभएको छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो भने अहिले पछिल्लो समयमा प्रदेश सरकार पनि जनताको एकदमै नजिकको सरकारको रूपमा चिनिन सफल भएको छ। प्रदेश सरकार स्थानीय सरकारको अभिभावकको रूपमा स्थानीय सरकारलाई निरन्तर सहयोग गर्दै आइरहनु भएको छ। प्रदेश सरकारले हामी देवदह नगरपालिकालाई अत्यन्तै सहयोग गर्नुभएको छ। प्रदेश सरकारको 3 वर्षभित्र एक घर एक धाराको वास प्लानलाई पनि हामीलाई सहयोग गर्नुभएको छ।
कार्यक्रममा मन्त्रालयका सचिव, सडक डिभिजन कार्यालयका सीडीई ललित नेउपाने लगायतले बोल्नु भएको थियो।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम प्रदेश सरकार लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। आजको श्रृङ्खलाबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला एकैछिन महत्त्वपूर्ण सामाजिक सन्देश हेरौँ।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको मिति 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 जेठ 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकोले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटवलमा रहेको सचिवालयमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देश हेर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा पठाउन सक्नुहुन्छ वा तपाईँले हेरिरहनु भएको नजिकैको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी सल्लाह सुझावहरू भए राख्न सक्नुहुन्छ। तपाईँ हाम्रो भेट भने कार्यक्रमको 30औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।